यो 4 दिनको तालिम यो भाषा सम्बन्धी लिनुभयो, के सिक्नुभयो खास यसमा चाहिँ?
यो भाषा तालिम लिएर हामीले यो जन्मदेखि नै मृत्युसम्मको संस्कार संस्कृति, मरण जन्मदेखि न्वारन कसरी गर्ने, यसरी गर्नुपर्ने पनि थाहा भयो। मर्दाखेरि क्रिया कसरी गर्ने, त्यो क्रियाको बारेमा नि अलिकति जानकारी आयो। धेरै कष्ट त भएको छैन, धेरै चाहिँ थाहा भएन, हल्का चाहिँ थाहा भयो। त्यसमा अब पनि यसको कार्यक्रम आएर फेरि पुरै थाहा गर्ने कार्यक्रम ल्याउने हो भने ऊ छ, आशा छ।
हजुरको नाम चाहिँ?
पार्वती पाण्डे दराई।
पाण्डे दराई हुनुहुन्छ।
हजुर।
यस दराई समुदायमा यो खालको संस्कृति रहेछ भन्ने कुरा चाहिँ अहिलेसम्म नबुझ्नु भएको कुरा यो 4 दिनमा धेरै कुरा बुझ्नु भएको छ।
धेरै कुरा बुझियो। हस्, यसमा चाहिँ धेरै जोगाउन पर्ने रहेछ भने हामीले यसबाट बुझियो।
संस्कार यो रहेछ, संस्कृति हामीले जोगाउनुपर्छ भन्ने कुरा थाहा भयो। कयौँ चिजहरू थाहा थिएन तपाईँलाई यो अगाडि पनि, होइन?
थाहा थिएन, थाहा थिएन।
खुसी हुनुहुन्छ यो तालिम चाहिँ?
जान चाहिँ गइएको थियो, यस्तै गरेर यसै यस्तोमा मन्त्र यसरी पढ्न पर्ने रहेछ, यसमा यो मन्त्र पढ्न पर्ने रहेछ भने थाहा थिएन हामीलाई। जान जानी गयो, खायो, आयो भन्ने भएको थियो। अहिले चाहिँ यस्तो गर्नुपर्ने रहेछ, यसरी मन्त्र पढ्ने रहेछ भने थाहा भयो।
हस्, धन्यवाद। के सिक्नुभयो हजुरले यो 4 दिनमा चाहिँ?
हामीले चाहिँ 4 दिनमा मृत्युदेखि लिएर जन्म मृत्यु अनि यो तिहारको फुलौहरू राख्ने त्यस्तै सिक्यौँ।
हजुरको नाम चाहिँ?
मेरो नाम मालती दराई।
मालाजी तराई हुनुहुन्छ।
हजुर।
जस्तो अघिल्लोचोटि तपाईँलाई थाहा भएका कुराहरू त थाहा छँदैछ, त्योभन्दा बाहेकका कुरा पनि सिक्नुभयो?
सिक्यौँ।
कति कुराहरू चाहिँ सिक्नै पर्ने रहेछ होइन?
हजुर।
दराई समुदायमा यो खालको संस्कृति रहेछ, यो खालको हामीले संस्कार विकास रहेछ, हाम्रो पुर्खाहरूले यो मान्दै आएको छ, अनि नयाँ पिँढीलाई चाहिँ यो हस्तान्तरण गर्नुपर्ने रहेछ भन्ने थाहा पाउनुभयो।
हजुर। थाहा
अब पछिल्ला पिँढीहरूमा तपाईँहरूको सन्तानलाई पनि त्यो संस्कृति सिकाउनुहुन्छ,
सिकाउन सक्छु होला।
सक्नुहुन्छ है?
हजुर।
ए ल, तपाईँहरूले पनि त्यही सिक्नुभयो?
हजुर।
ए खुसी हुनुहुन्छ 4 दिनको तालिमबाट?
एकदम खुसी।
तपाईँहरू सबैजना खुसी हुनुहुन्छ?
एकदम।
हो?
अब पहिलाको अलिअलि थाहा थियो भने अहिले अलि धेरै नै बढी नै थाहा भयो।
हजुर हजुर
अब आफ्नो संस्कृति जोगाउनलाई पनि अब सक्छौँ। अब गर्न अब गएपछि अब जहाँ पर्छ त्यहाँ गएपछि चाहिँ सिकाउन अब यस्तो रहेछ हाम्रो चलन
सिकाउन
हजुर। के नाम छ हजुरको चाहिँ?
दराई। मेरो नाम सुनिता दराई।
सुनिता दराई, यहीँको हुनुहुन्छ।
हजुर, यहीँको।
मैले जस्तो अब चाहिँ पहिलाभन्दा जे होस् अहिले चाहिँ धेरै धेरै कुरा जान्नु भएको छ।
धेरै कुरा अब पहिला पहिला त थाहा हुन्थेन, अब जानी अब यस्तै
के गरे होला भन्ने जस्तो लाग्थ्यो, यो भने यो हो भन्ने कुरो नि त्यति खासै
के गरेर होला भन्ने जस्तो लाग्ने, थाहा थिएन। अब त्यो हाम्रो चलन चल्ती अनुसारले कसरी गरिन्छ भनेर पनि थाहा थिएन। अब गयो, अब एकछिन हेऱ्यो, यस्तो रहेछ भन्ने जस्तो भयो, अनि हिँड्ने घर हुन्थ्यो। आज चाहिँ पहिला पहिलाको भन्दा
भन्दा धेरै।
धेरै कुरा सिक्नुभयो।
धेरै सिक्यौँ, धेरै
अब तपाईँहरूले चाहिँ यस्ता खालका तालिमहरू चाहिँ बेला बेलामा आइदिइरहे हुन्थ्यो अथवा नयाँ नयाँ कुरा सिकाउनका लागि यस्ता तालिमहरू हाम्रो लागि आवश्यक छ छैन, के महसुस गर्नुभयो होला?
धेरै महसुस छ, धेरै आवश्यक छ तालिमको।
हो है, एकदमै त्यो यस आयोजक जसले आयोजना गर्नुभएको छ आयोजकलाई के भन्न चाहनुहुन्छ तपाईँ सहभागी?
हजुर, आफ्नो हजुर धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद। तपाईँहरू सबैले के भन्न चाहनुहुन्छ आयोजकलाई?
आयोजक टिमलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। तपाईँलाई दराई भाषा आउँछ?
आउँछ।
पाण्डे खलकबाट आउनु भएको छ होइन त, तर दराई भाषा राम्रो बोल्नुहुन्छ
हजुर,
बोल्नुहुन्छ।
हो? मलाई तपाईँलाई सन्चै छ भने दराईमा के भन्नुपर्छ होला?
तोराको सन्चै आटै।
ल ल, साह्रै खुसी लाग्यो। कतिजना छन् सन्तान हजुरको?
मेरो दुईवटा छोरा एउटा छोरी।
छोराछोरीले पनि सिकाउनु भएको छ?
जम्मै ए आउँछ
आउँछ मजाले
पहिल्यैदेखि नै
पर्फेक्ट।
है? ल राम्रो। ल
दराईमा बस्या हुर्क्या, त्यही भएर सबै दराई कुरा।
दराई समुदायमा हुर्किबस्नु।
हजुर, यहीँ हो।
ल राम्रो छ। ल धन्यवाद छ है यहाँहरू सबैलाई। ल